त्यो मैले बताउँछु त, जहिले 10वटा व्यवस्था थियो त्यहाँबाट बढेर 613वटा भयो। जम्मा मलाकीको किताबमा आइपुग्यो 613वटा। 10वटा आज्ञा पालन त अहिलेसम्म मान्छेले गर्न सकेको छैन। 10 आज्ञा 613वटा कहिले पालन गर्ने? त्यसो गर्दाखेरि चाहिँ मान्छे जातिको लागि चाहिँ त्यो चाहिँ एउटा श्राप भयो। श्राप भनेको चाहिँ कहिल्यै पनि माथि निस्किन नसक्ने भनेको, कहिल्यै पनि त्यसदेखि उक्सिन नसक्ने भनेको श्राप भयो। अनि प्रभु येशू मसीह आएर यसो भन्नुभयो, म त मेरो व्यवस्था परिवर्तन गर्दिनँ है, म त व्यवस्था त कहिल्यै परिवर्तन गर्दिनँ, म त व्यवस्थालाई तलमाथि गर्दै गर्दिनँ। अब मानिलिउँ व्यवस्था भनेको पेटको व्यवस्था भन्नुहोस् त सबजनाले। पेटको व्यवस्था भनेको पेटको नियम भनेको, यो पेटमा पनि व्यवस्था छ, खोलाको पनि व्यवस्था छ, पानी बगेर जाने, हिउँ पर्ने पनि व्यवस्था छ, फुल फुल्ने पनि व्यवस्था छ, चिचिरा लाग्ने पनि व्यवस्था छ। सबै कुरामा नियम हुन्छ परमेश्वर। आकाशको ताराहरूको पनि नियम छ, 12 घन्टाको दिन 12 घन्टाको रातको पनि नियम छ, पेटको पनि व्यवस्था छ। हामीले सेतो भात खान्छौँ, व्यवस्थाले त्यसलाई कस्तो बनाएर निकाल्छ, रातो कि पहेँलो भन्नुहोस् न, नेचुरल कुरा गरौँ न, पहेँलो बनाएर निकालिदिन्छ। अनि हामीले खाना खान्छौँ, किसिम किसिमको खाना खान्छौँ, तर भित्र व्यवस्था छ, नियम छ। त्यो नियमले एसिडहरू मिलाएर पिसेर रातभरि काम गरेर कति कर्मचारीले काम गर्छन् त्यहाँ, हामी पो सुत्छौँ त सुक्कै। रातभरि बोसो थन्काउनेले बोसो थन्काउँछ, भिटामिन सी थन्काउनेले भिटामिन सी थन्काउँछ, डी थन्काउनेले डी थन्काउँछ, बेल्चा हानेर कतिजनाले मल बाहिर निकाल्दै गरेको हुन्छ, सबै मिलाएर ठिक्कै बिहान 7:30 बजी चाहिँ मल फ्याँक्नुपर्छ है भनेर रेडी पारेको हुन्छ। हामी चाहिँ भुस निदाइरहेको, सबै कुरामा व्यवस्था छ। अनि यो व्यवस्थामा अलिकति पेटको व्यवस्था तलमाथि भयो भने गडबड हुन्छ कि हुँदैन भन्नुहोस्? भुँडी कराउँछ कि कराउँदैन? अलिकति तलमाथि भयो भनेदेखि उल्टी आउँछ कि आउँदैन भन्नुहोस्? त्यो त परमेश्वरको व्यवस्था, आकाशको व्यवस्था पनि परमेश्वरले अलिकति टेढामेढा बान्यो भने आकाश पृथ्वी सबै उखर माउलो भएर सबै ताराहरू झरिहाल्छ एकै तालमा। त्यस्तो लु हामी संसारभरिको मान्छे मिलेर एउटा व्यवस्था परिवर्तन गर्न चाह्यौँ अरे भन्यो अरे, यहाँ छेउमा कुन चाहिँ खोला छ दाजु? यहाँ टिस्टा खोला। टिस्टा त साह्रै ठुलो भयो, ठिक्क ठिकैको झोडै बर्खाको मासमा सबै सिक्किमभरिको मान्छे भएर यो झोडालाई उँभो फर्काउँ भन्दा हुन्छ? जान्छ झोडा उँभो? त्यो व्यवस्था मान्छेले परिवर्तनै गर्न सक्दैन। सबै सिक्किमभरिको मान्छे भएर भोट गरेर चाहिँ लु हामी विन्टर चाहिँ जुलाईतिर पारौँ भन्दा हुन्छ? जुलाईमा विन्टर आउँछ भन्नुहोस् न? कहिल्यै हुँदैन। सबै संसारभरिको मान्छे भेला भएर भर भए सबै मेहेन्दी जति मेरो टाउकोमा लगायो भने जिन्दगीभरि मेरो कपाल कालोको कालै हुन्छ, एकपट्टिबाट के हुन्छ, सेतो निस्किहाल्छ त। कसै गर्दा हुँदैन। जिन्दगी मेरो दाँतै थाम्छु भन्दा हुँदैन, थोते भइहाल्छ। व्यवस्था भने त्यस्तो हो। त्यो त प्रभु येशू मसीह आउनुभयो, देखिस् मान्छे जाति, तँ असिद्ध होस्, म सिद्ध हुँ, मेरो व्यवस्था सिद्ध छ, पालन गर्न सक्छस्? सकेन। त्यो प्रभु येशू मसीह आएर हेर्नुभयो, व्यवस्थाको एउटा मात्रा भनेको टिटल भनेको सानोभन्दा सानो कुरा पनि आकाश पृथ्वी बरु बितेर जाला, मेरो व्यवस्था बित्दैन भनेर भन्नुभयो प्रभु येशू मसीहले। अब म तपाईँलाई एउटा मिठो कुरा बताउँछु, उत्साहको कुरा बताउँछु हो। आउनुहोस् त मत्तीको किताबमा, त्यो कुरा बुझेपछि मात्रै तपाईँलाई अलिकति बाइबल पढ्ने अथवा बुझ्ने चासो हुन्छ। मत्तीको किताब 5 अध्यायमा यहाँनिर पढ्नुहोस्, 18 पद पढ्नुहोस्।
किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी बिति जाँदैन, तबसम्म व्यवस्थाबाट एक मात्र अथवा एक बिन्दु पनि सबै पुरा नभइन्जेल कुनै रीतिले बित्ने छैन।
भन्दछु, बिति जाँदैन, हेर्नु, अब त्यसले त प्रभु येशू मसीहको व्यवस्था अनुसार मान्छेले पाप गर्यो, अनि प्रभु येशू मसीहले ल त म व्यवस्था अलिक घटाइदिन्छु, चेपचाप गरिदिन्छु, तिमीहरूलाई म जसरी तसरी यता दुःख सुख गरेर छिराइदिन्छु भन्नु भएन। मेरो व्यवस्था जसले भत्काउँछ दुःख पाउँछ, मेरो व्यवस्था सिद्ध छ, म पनि सिद्ध छु, मेरो काम सिद्ध छ। तर प्रभु येशू मसीहले यसो भन्नुभयो, व्यवस्थालाई बदली गर्न आएँ, घटाउन आएँ, अलिक ल चेपचाप गरेर म स्वर्गतिर लान्छु नभन्नु, नसोच्नु, म मेरो व्यवस्था त्यस्तो सिद्ध छ। 17 पदमा पढ्दैछु, म चाहिँ व्यवस्था अथवा भविष्यवक्तालाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ, तर रद्द गर्नलाई होइन, तर पुरा गर्नलाई आएँ भनेको चाहिँ यसो भनेको। व्यवस्था जुन चाहिँ 613वटा छ, मान्छे जातिले पुरा गर्न सक्दैन, मैले चाहिँ सक्छु, प्रभु येशू मसीहले चाहिँ सक्नुहुन्छ। किन? प्रभु येशू मसीहले दिएको व्यवस्था हो नि त। अनि त्यो 3500 वर्ष किन पर्खिएको भन्दा मान्छे जातिले भएन भएन, हामी चाहिँ असिद्ध रहेछौँ, लुते रहेछौँ, तपाईँ नै सिद्ध हुनुहुँदो रहेछ, हे प्रभु अब कसो गर्नु, हामी त फस्यौँ, हाम्रो लागि त यो श्राप भयो, हामी बल्ल बल्ल काँक्रा ल्यायो फर्सी ल्याउन सकिँदैन, बल्ल बल्ल काँक्रा र फर्सी ल्यायो बाख्राको पाठा ल्याउन सकिँदैन, बल्ल बल्ल बाख्राको पाठा दुःख गरेर ल्यायो भने पनि जेठो छोरो ल्याउन सकिँदैन, हाकार भयो हामीलाई त डायरिया भएको जस्तो भयो भन्नु पऱ्यो मान्छेले। अहिले पनि बिचरा कति क्रिस्चियनहरूले नबुझेर मरितरी काँक्रा ल्याइहेर्छन्, फेरि अर्को पालि बल गरेर झोक्कैले कसैले एउटा भाले पनि ल्याइहेर्छ, तर जेठा छोरा ल्याउन सकेको छैन अहिलेसम्म। सुन्नुहोस्, व्यवस्थाले चाहिँ जेठा छोरा पनि माग्छ, कडा कडा खालको छ व्यवस्था चाहिँ। त्यो त कसैले पालन गर्न नसक्दा प्रभु येशू मसीहले आएर भन्नुभयो, के भयो? अब बुझाउनको लागि भन्नु, के भयो? हजुर हामी त हार्यौँ, याद गर व्यवस्था मैले दिएको हो, मैले मात्रै पुरा गर्न सक्छु, तिमीहरूलाई यो टाउकोभरि श्राप भयो, तिमीहरू मानिलिन्छौ? मानिलिन्छौ। तिमीहरूको पापले गर्दा तिमीहरू असिद्ध भयो नि त, अब तिमीले कहाँ मेरो व्यवस्था पालन गर्न सक्छौ? तिमीहरूको सबै यो व्यवस्थाको श्राप चाहिँ म बोकिदिन्छु, म पुरा गरिदिन सक्छु भनेर प्रभु येशू मसीह खुरुक्कै कलवरी क्रुसमा जानुभयो। अनि बाइबलले भन्छ व्यवस्थाको श्रापलाई बोकेर प्रभु येशू मसीह रुखमा झन्डिनु भयो। कसको लागि? तपाईँ र मेरा लागि। 613वटा सबै व्यवस्थाले के गरेको थियो? ऊ यो पापी हो, यो चोर हो, यो व्यभिचारी हो, यो हत्यारा हो, यसले फर्सीको गट्टा ल्याउँदैन, बल्ल बल्ल गट्टा ल्याए भाले ल्याउँदैन, भाले ल्याए पनि छोरा ल्याउँदैन यसले भनेर देखाएको देखाएको 613वटाले हामीलाई अङ्कित गरेर देखाएको व्यवस्था भनेको त्यस्तो नराम्रो कुरा हो, कडा कुरा हो। त्यसले गर्दा मैले अघि भने तराजु उल्टै भयो, परमेश्वर सिद्ध, मान्छे असिद्ध। अनि परमेश्वरले असिद्ध मान्छेसँग पनि किन करार बाँधेको भन्दा प्रमाणित गर्न चाहेको, म चाहिँ कहिल्यै पनि कुनै काम गरेर, कुनै धर्म कर्म गरेर, कुनै असल काम गरेर कहिल्यै पनि जीवनको रूपमा आउन नसक्ने रहेछु। हे परमेश्वर, मेरो धार्मिकताले होइन, मलाई तपाईँको धार्मिकता चाहियो, तपाईँलाई समातेर मात्रै म जीवनको पुस्तकमा रुखमा पस्न सक्ने रहेछु भनेर नभनुन्जेलसम्म चाहिँ मान्छे जातिले अहिले सारा संसारको मान्छेले व्यवस्था पालन गर्न खोजिरहेकै छ, धर्म कर्म गरेर छिर्न खोज्दैछ यता। अनि प्रभु येशू मसीह आउनुभयो र गलातीको किताब 3 अध्यायको 13 पदअनुसार त्यो श्राप सबै दण्डको अभियोग जति थियो सबै आफूमाथि बोकेर म चाहिँ क्रुसमा रुखमा गएर झुन्डिनु भयो। पढ्नुहोस् त अब गलाती 3:13 पद पढ्नुहोस् त।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाटदाम तिरी छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
भएको छ, लेखिएको छ, झुन्डिन्छ हो। अब सुन्नुहोस्, त्यहाँसम्म चाहिँ श्रापै श्राप, श्रापै श्राप, श्रापै श्राप, किनभने एग्रिमेन्ट करार बाचामै यसो भनेको थियो, बाचामा हामी आज्ञा पालन गर्छौँ, गर्न सकेन भने हामीमाथि के आओस्? श्राप। हामी आज्ञा पालन गर्छौँ, गर्न सकेन भने सबै पाप हामीमाथि खनियोस्, श्राप खनियोस् भने एग्रिमेन्टमै त्यस्तो थियो। अब एग्रिमेन्टमा सिग्नेचर गरिसकेपछि त लाग्छै लाग्छ, श्रापै मात्रै, श्रापै मात्रै, श्रापै मात्रै, श्रापै मात्रै थियो। अनि टक्कै 13 पदमा चाहिँ श्रापको कुरा गर्ने बित्तिकै 14 पदमा चाहिँ आशिषको कुरा गरेको छ कि छैन लु पढ्नुहोस् अब।
यसैले कि येशू ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरू कहाँ आओस्।
येशू ख्रीष्टद्वारा हो। अब त्यो चाहिँ बोलिदिनु पऱ्यो। त्यहाँ मास्तिरसम्म श्राप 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 थियो। अब प्रभु येशू मसीहले श्राप बोकिदिनु भयो हामीलाई के बनाउनको लागि? आशिषित भन्नु सबजनाले, आशिषित। अब प्रभु येशू मसीहमा चाहिँ हामी आशिषित। किन आशिषित भन्दाखेरि चाहिँ प्रभु येशू मसीहले भारी बोकिदिनु भयो, प्रभु येशू मसीहले दण्ड तिरिदिनु भयो। अब प्रभु येशू मसीहले त्यो श्राप नबोकुन्जेलसम्म चाहिँ अवस्था कस्तो थियो भन्दा बेस्टभन्दा best, best of the lot भन्छ इङ्ग्लिसमा। बेस्ट अफ the lot भनेको पुरानो नियमको सबैभन्दा फाइनेस्ट, सुन जस्तो नम्बर 1 विश्वासी एकजना ल्यायो भने पनि त्यो विश्वासीले यसो भनेको छ, सुन्नुहोस्, यद्यपि त्यो विश्वासीको समयमा व्यवस्था थिएन र पनि उसले यसो भनेको छ, परमेश्वर चाहिँ सिद्ध, हामी असिद्ध। परमेश्वरसँग वार्तालाप गर्नु, परमेश्वरको अगाडि जानु, परमेश्वरको अगाडि धर्मी ठहरिन खोज्नु चाहिँ कति साह्रो हो, कति साह्रो हो भनेर उसले अयुबको किताब 9 अध्यायमा कम्प्लेन गरेको छ। आउनुहोस्, अयुबको किताब 9 अध्यायको 2 पद र 3 पद पढ्नुहोस्।
साँच्चै म जान्दछु
साँच्चै म जान्दछु यस्तै हुन्छ,
त्यो यस्तै हुन्छ, त्यो तर परमेश्वरको सामु मानिस कसरी धर्मी ठहरिन सक्छ र?
परमेश्वरको सामु सक्छ र?
त्यसले उहाँसँग विवाद गर्न चाह्यो भने त्यसले उहाँलाई हजारौँमा एउटाको पनि जवाफ दिन सक्दैन।
चाह्यो भने हेर्नुहोस्, कुन विश्वासीले भन्दैछ यो? यता हेर्नुहोस् सबजनाले, फाइनेस्ट भन्दा फाइनेस्ट भनेको चाहिँ त्यहाँभन्दा उत्कृष्ट नम्बर 1 विश्वासी हुन सक्दैन। पुरानो नियमको सबैभन्दा राम्रो परमेश्वरले सर्टिफिकेट दिएको, सिद्ध सिधा चालको, जहाँसम्म परमेश्वरको डर मान्ने त्यस्तो मान्छेलाई उभ्याउँदा उसले के भनेको, यो परमेश्वर सिद्ध, म चाहिँ असिद्ध, उहाँ चाहिँ धर्मी, म चाहिँ पापी। त्यसले गर्दा यस्तो परमेश्वरको अगाडि कसले पो डिस्कस गर्न सक्छ, कसले पो बात गर्न सक्छ, मैले हजारवटा क्वेसन सोध्नु भने एउटा पनि जवाब दिन सकिँदैन भनेर चाहिँ उसलाई आछु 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 परेर चाहिँ 32 र 33 पदमा चाहिँ के भन्यो पढ्नुहोस् लु।
किनकि उहाँ म जस्तो मानिस हुनुहुन्न
किनकि उहाँ म जस्तो मानिस हुनुहुन्न,
कि म उहाँलाई जवाब दिन सकूँ र हामी आपसमा मुद्दा लड्न सकौँ।
उहाँलाई जवाब दिन सकौँ, मुद्दा लड्न सकौँ,
न त हाम्रो बीचमा कुनै निर्णायक छन् जसले हामी दुवैमाथि आफ्नो हात राख्न सक्छन्।
निर्णायक छन्। हेर्नुहोस् न कति राम्रो बाइबल त कम्ती सुन्दर छ नि त, हो। हामी रमाउनुपर्छ। अहिले लास्टमा हामी केही दिन पनि सक्दैनौँ, गर्न पनि सक्दैनौँ, हामी त मान्छे हेऱ्यो भने त श्रापित हो, हामी व्यवस्था पालन गर्न पनि सक्दैनौँ, तर हामी परमेश्वरले एउटा गीत गाइदिन सक्छौँ क्या भरे लास्टमा, धन्यवाद धन्यवाद प्रभु यीशु मसीहमा सब कुछ भयो क्या, सब कुछ भयो भनेर गीत गाइदिन सक्छौँ हामी। त्यति त गर्न सक्छौँ नि त, हो। त्यति मात्रै है हाम्रो काम, केही पनि गर्न सक्दैन हामी। त्यो निराश पनि नहुनुहोस्। धेरैजना क्रिस्चियन हुँदैन रहेछ, निराश नसम्झिनुहोस्। निराश त हुने कुरै छैन, मैले बताउँदैछु नि, यो लडाइँ हो। लडाइँमा तपाईँले प्रभु यीशु मसीहको शक्तिलाई चाल पाउनुभयो भनेदेखि चाहिँ प्रार्थनामा पनि हार्नु पर्दैन, बप्तिस्माको लागि पनि तपाईँ डराउनु पर्दैन, बाइबल पढ्नको लागि पनि तपाईँ डराउनु पर्दैन। पुरा एकदम प्रभुले 100मा 100% सहायता गर्नुहुन्छ। एकजना एउटा स्वर्गदूतले आएर विश्वासीलाई भने अरे क्या, के भएको, किन तिमी हारेको, अब के गर्नु, हारिहाल्छु, कस्तो हो तिम्रो बिचभित्र त अन्त भयङ्कर फाइट गर्ने एकजना हुनुहुन्छ त भने अरे, त्यति गर्दा पनि हारेको भने अरे। अनि त्यो स्वर्गदूतले एउटा पद देखाएर क्या, आउनुहोस् त यहाँ भजनको किताब 24 अध्यायमा, तपाईँलाई थाहा छ कि छैन यो, तपाईँलाई मलाई थाहा हुनुपर्छ है, भरे घरमा खुसी हुँदै हुँदै जानुहोस्। भजनको किताब 24 अध्याय, 24 अध्यायमा यहाँनिर कहाँ पाउनुहुन्छ भने नि 8 पद पढ्नुहोस् त।
यी महिमाका राजा को हुनुहुन्छ?
तपाईँभित्र भएको प्रभु यीशु मसीह महिमाको राजा चाहिँ को हुनुहुन्छ?
परमप्रभु बलियो र सामर्थी,
परमप्रभु बलियो र सामर्थी।
परमप्रभु लडाइँमा सामर्थी।
त्यही भएर यस्तो फाइटर, यस्तो खालको वेरियर, यस्तो खालको शक्तिशाली प्रभु चाहिँ क्रिस्चियनको हृदयभित्र हुँदा हुँदै पनि क्रिस्चियन किन हारेको? हारेको कारण छ, त्यो चाहिँ म बताइदिन्छु नि भरे भोलितिर, होइन? त्यो त हार्नु पर्दैन, तपाईँ डराउनु पर्दैन। त्यो भित्र भएको प्रभुको शक्तिलाई चाहिँ तपाईँ चाल पाउनुपर्छ। कसरी गर्दाखेरि चाहिँ प्रार्थना मिठो हुन्छ, उहाँको शक्तिलाई प्रयोग गर्यो भने, कसरी उहाँलाई प्रयोग गर्न दियो भने चाहिँ बाइबल पढ्न मजा आउँछ, कसरी उहाँलाई चिन्यो भने चाहिँ बप्तिस्मा त के हजारचोटि पानीमा डुब्नु पऱ्यो भने म डुब्ने रहेछु भन्ने आँट आउँछ भन्ने कुरा थाहा हुनु पऱ्यो नि। त्यो त आफूभित्र भएको प्रभुलाई चिनेकै छैन, आफ्नै स्ट्रेन्थमा आफ्नै बलमा यसो कोसिस गरी हेऱ्यो, प्रभु यीशु मसीहसँग इन्टिमेसी भएकै छैन, त्यो केटा र केटी जस्तो प्रेम सम्पर्कमा आएकै छैन भनेदेखि त्यो क्रिस्चियन जीवन बोरिङ हुन्छ। यो चाहिँ यो कुरा याद गर्नुहोस्। त्यही त यो कुरा म तपाईँलाई बताउन चाहेको। अयुबले पनि भन्यो, परमेश्वर त सिद्ध, म जस्तो मान्छे असिद्ध, हजारवटा क्वेसन सोद्धा एउटा पनि जवाब दिन सकिँदैन, एकजना बिचमा रेफ्री भइदिएको भए हुन्थ्यो नि। सबजना भन्नुहोस् रेफ्री भन्नुहोस् त, अम्पायर भन्नुहोस् त, निर्णायक भन्नुहोस् त। भन्नु मतलब चाहिँ सुन्नुहोस् यता, परमेश्वर साह्रै पवित्र, मान्छे चाहिँ असिद्ध भयो अयुब जस्तो। अनि अयुब बोल्न खोज्यो, परमेश्वरले यसो दबाइहाल्नुहुन्छ, गल्ती भइहाल्छ अयुबको। त्यसो गर्दा अयुबलाई साह्रो पर्यो। अनि अयुबले भन्यो, बिचमा एकजना रेफ्री भइदिएको भए, परमेश्वर बोल्दा परमेश्वरलाई तपाईँ पनि एकछिन चुप लाग्नुहोस् त, यो लुते मान्छेलाई बोल्न दिनुहोस् भनेर एकजना भनिदिने भएको भए, यहाँ कोही छैन, मैले मलाई चेप्टाइहाल्नुहुन्छ भनेर भन्यो। भन्नु मतलब चाहिँ के भने बुझाउनु पऱ्यो भने चाहिँ अयुबले परमेश्वरको मन्दिरमा दरखास्त दियो। दरखास्त भनेको एप्लिकेसन भन्नुहोस् त। एप्लिकेसन भनेको चाहिँ अब के भन्नु अझै नेपालीमा, निवेदन पत्र भन्नुहोस् त। उहाँ बहिनी भन्थ्यो बिन्ती पत्र भन्नुहोस् त। बिन्ती पत्र चढायो। के चढायो? तपाईँ र मेरो बिचमा एकजना एडभोकेट हुनैपर्छ, नभए तपाईँले मलाई ठेलेर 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 कहाँ पुर्याउनु हुनेछ।
बोल्नै पाउँदिनँ म, मेरो गल्ती भइहाल्छ। रेफ्री भइदियो भने कमसेकम लुते मान्छेको पनि दुःख बुझ्छ नि त हौ। म त मान्छे पो त, भर्खर गाईलाई घाँस काटेर आएको, सुँगुरलाई चारो हालेर आएको, तपाईँ स्वर्गमा बस्ने परमेश्वर, कसरी तपाईँले मेरो त बिचमा पुरा भिन्नता भयो भनेर उसले आवेदन पत्र निवेदन पत्र चढायो। अनि उसले चढाएको आवेदन निवेदन पत्र चाहिँ 1000 वर्ष पछाडि सुनवाई भयो। उसले के भन्दैछ, तपाईँ र हाम्रो बिचमा एकजना निर्णायक मान्छे भए त, किन उसले के भन्दैछ, 32 पद पढ्नुहोस् त, फेरि म बुझाउँछु।
किनकि उहाँ म जस्तो मानिस हुनुहुन्न,
हो, अब त्यति मात्रै सबजना भन्नुहोस्, उहाँ जस्तो को हुनुहुन्न भन्यो अयुबले, मानिस हुनुहुन्न।
मानिस हुनुहुन्न।
अनि परमेश्वरले यसो गर्नुभयो, ल ल समय आउँछ तिम्रो दुःख बुझ्नको लागि, तिम्रो र मेरो बिचमा म मानिसै पठाइदिन्छु, मानिस। ल आउनुहोस् त पहिला तिमोथीको किताब 2 अध्यायमा। आज त हामी कति खुसी भएर जानुपर्छ घरमा। त्यसले गर्दाखेरि पहिला तिमोथी 2 अध्यायको 4 पद पढ्नुहोस् त पहिला, एकछिन ल, पहिला तिमोथी 2 अध्यायको कति पढ्नुपर्छ भनेदेखि चाहिँ नि सबजनाले बाइबल पल्टाउनुहोस्, केटाकेटीहरूले पनि पल्टाउनुहोस् हो। पहिला तिमोथी 2 अध्यायको 5 पद पढ्नुहोस्।
किनकि परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूको बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट ती मानिस।
एउटै हुनुहुन्छ, हुनुहुन्छ येशू ख्रीष्ट। देख्नुभयो कस्तो खुसीको कुरा, हेर्नुहोस् न, यता सबजना हेर्नुहोस् त, हामी बलियो भएर होइन है, हामी चाहिँ श्रापित हो। सुन्नुहोस्, हाम्रोमा अहिले पनि ताकत छैन, हामी अहिले पनि फिट मान्छे होइन, परमेश्वरले जानै सक्दैनौँ। तर तपाईँ र मेरो बिचमा परमेश्वरले प्रभु यीशु मसीह मानिस पठाउनु भयो, एक दुःख बुझ्ने, सुन्नु, दुःख बुझ्ने मानिस पठाइदिनु भयो। अनि पुरानो नियममा चाहिँ परमेश्वर र इजरायलीको बिचमा एग्रिमेन्ट गर्दा, करार गर्दाखेरि चाहिँ के भयो भनेदेखि चाहिँ एग्रिमेन्ट त भयो, करार त भयो, तर मान्छे जाति चाहिँ 3500 वर्षसम्म फेल भएको भएकै भयो। सबजनाले भन्नुहोस् त, फेल भन्नुहोस् त, फेल भएको भएकै, फाको भएकै, भएको भयो। फेल भएपछि के हुन्छ भनेदेखि चाहिँ बिचरा फेल भयो, अब के गर्नु, छोड्दै छोड्दै भन्ने कुरा आउँदैन। तपाईँले कोर्टमा गएर एउटा एग्रिमेन्ट गर्नुभयो, 6 महिनाभित्र तिर्छु, तिर्न सकिनँ भने मेरो घर लैजाओस् भनेर गरेछ भने बिचरा तिर्न सकेन, छोड्दै छोड्दै अब भन्दैन। एक खेप चाहिँ कोर्टबाट फैसला गरिसकेपछि, एग्रिमेन्ट गरेपछि घर तान्न सक्छ, किनभने लेखापढी गऱ्यो नि त। लेखापढी त्यस्तो साह्रो हो। परमेश्वर र मान्छेको बिचमा लेखापढी गर्दाखेरि हुन्छ हुन्छ, हामी सक्छौँ सक्छौँ, सकेन भने श्राप, सक्यो भने आशिष भनेर लेखापढी साइन गरेको थियो नि त सिनाई पर्वतमा। त्यसलाई एग्रिमेन्ट भन्छ, पहिलो करार भन्छ। तर अब एग्रिमेन्ट पुरा गर्न सकेन, श्रापमाथि श्राप, श्रापमाथि आयो, किनभने सिग्नेचर भइसकेको छ कोर्टमा, स्वर्गको अदालतमा। अनि परमेश्वरले हेर्नुभयो, दुई खुट्टे मान्छे त लुते हुँदो रहेछ, दुई खुट्टे मान्छे त आज्ञा पालन गर्न सकेन, श्राप मात्रै हुने रहेछ। त्यसले गर्दा दुई खुट्टे मान्छेहरूको बिचमा एउटा रेफ्री पठाउँछु, अम्पायर पठाउँछु, त्यो चाहिँ प्रभु यीशु मसीह हो भनेर तपाईँ र मेरो बिचमा प्रभु यीशु मसीह मध्यस्थ मानिस भएर आउनुभयो, एक कुरा। अब अर्को कुरा, इनकेस फेरि नयाँ नियममा चाहिँ तपाईँ र म जस्तो लुते क्रिस्चियनसँग फेरि परमेश्वरले एग्रिमेन्ट गर्नुभयो। अब जानी जानी किन एग्रिमेन्ट गरेको सुन्नुहोस्, हामी जस्तो लुते, सुँगुरको खोरको छेउमा बस्ने, अलिकति ज्यादा खाँदा डायरिया हुने, आँखा अन्धा हुने, दाँत खुस्किने मान्छेसँग चाहिँ परमेश्वरले किन एग्रिमेन्ट गरेको होला? जान्दा जान्दै यसले तिर्न सक्दैन, यसले अलिकति पनि आज्ञा पालन गर्न सक्दैन भन्दा भन्दा हामीसँग किन एग्रिमेन्ट गरेको, नयाँ करार किन बाँधेको भन्दा बाइबलले यसो भन्छ, तपाईँ र मेरो चाउरे अनुहार हेरेर होइन। सबजना भन्नुहोस् त, भनी हेर्नुहोस् न, होइन, चाउरेसँग त हुँदै हुँदैन। प्रभु यीशु मसीहलाई परमेश्वरले पहिला चाहिँ मध्यस्थ मान्छे बनाएर पठाउनु भयो। अर्को कुरा चाहिँ एग्रिमेन्टमा के लेखेको छ नयाँ करारमा सुन्नुहोस्, यो लुते मान्छेले आज्ञा पालन गरेन, यो लुते मान्छेले तलमाथि गर्यो, यो लुते मान्छेले काम बिगार्यो भनेदेखि चाहिँ कसले तिर्ने त, श्राप कसले खप्ने, कसले जुर्मानी भोग्ने भन्दा बाइबलमा लेखेको छ प्रभु यीशु मसीह चाहिँ हाम्रो लागि जमानी पनि हुनुभयो भनेर लेखेको छ। जमानी, अब जमानी भनेको के हो पहिला बताउँछु म। एउटा मान्छेले अपराध गरेर जेलमा पस्यो भने एउटा बेलेबल अफेन्स हुन्छ, एउटा नन बेलेबल हुन्छ। बेलेबल भनेको चाहिँ अलिअलि एडभोकेट लगाएर पैसा सैसा तिर्दा निस्किने पनि हुन्छ। एउटा चाहिँ नन बेलेबल भन्छ, नन कग्निजेबल भन्छ। अनकग्निजेबल भने पनि नन कग्निजेबल हुन्छ, त्यसबाट चाहिँ निस्किन सक्दैन। अब निस्किन नसकिसकेपछि समय पुरा हुँदा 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 पछाडि गएर बेल चाहिँ दिन्छ, तर बेल दिँदाखेरि, जमानत दिँदाखेरि चाहिँ एउटा जमिन भएको मान्छे, सुन्नुहोस् है सबजनाले, नोकरी भएको मान्छे, जसले त्यो मान्छे भागेर इनकेस त्यो मान्छे इस्लामपुर क्रस गर्यो, रम्फू क्रस गर्यो भनेदेखि पनि को जिम्मेवारी हुनसक्छ त? त्यसको भुक्तान कसले गर्न सक्छ भन्दा जमिन भएको मान्छे, नोकरी भएको मान्छे गएर हजुर यो लफङ्गा भाग्यो भने, यो चौरी परेको मान्छे भाग्यो भने, यसले उपद्रव गर्यो भने म तिर्छु, मेरोमा त्यति रकम छ, दम छ भनेर त्यो मान्छे अगाडि सर्यो भने चाहिँ त्यसलाई भन्छ जमानी। भन्नुहोस् त, हो, स्योरिटी भन्नुहोस् त इङ्ग्लिसमा, हो। अब अहिले तपाईँलाई मैले किन घर फर्किने बेलामा हाँस्दै हाँस्दै जानुहोस् भनेको चाहिँ यसो भन्दै जानुहोस्, गाडी छ भने गाडीमा ड्याङ ड्याङ हिर्काउँदै पनि जानुहोस् बेला बेला। यस्तो रहेछ नि त हौ कुरा चाहिँ, म बलियो भएर होइन रहेछ नि त हौ, होइन, मेरो प्रभु येशू मसीह चाहिँ मध्यस्थ भएको रहेछ नि त हौ मान्छे, एक मातेको बेला त्यसो भन्छ नि मान्छेले। अर्को कुरा फेरि मैले सम्झेँ थिएँ, मैले इनकेस काम बिगारेँ भने म के हुन्छ होला सम्झेँ थिएँ, प्रभु येशू मसीहले तिर्नु हुँदो रहेछ नि त हौ, भन्दै जानुहोस् घरमा। त्यसरी बुझेन भने त निराश हुन्छ। ल अब बाइबलले भन्छ हिब्रूको किताब 7 अध्यायमा आउनुहोस् त, पहिला मध्यस्थ भन्यो, अब तपाईँ र मेरो निम्ति प्रभु येशू मसीह चाहिँ स्योरिटी भनेको चाहिँ जिम्मा म लिन्छु भनेको छ प्रभु येशू मसीहले। कसको जिम्मा? लुतेको। भन्नुहोस् त, कसको? लुतेको भन्नुहोस् न। हो, अन्त लुते किन डराउनु? जिम्मा लिएको छ प्रभु येशू मसीहले। हिब्रूको किताब 7 अध्यायको तपाईँले पढ्नुहोस्, 22 पद पढ्नुहोस् ल।
यसै कारण येशू एउटा उत्तम बाचाको जमानी हुनुभएको छ।
हो, अब इङ्ग्लिसमा पढ्नुहोस् त। कतिजनाले बाइबलै पढ्नु भएन, के बुझ्ने अन्त? लु पढ्नु।
By so much more Jesus has become a surety for a better covenant.
देख्नुभयो, स्योरिटी भनेको के भन्नुहोस्, सबै जिम्मा। त्यसले गर्दा लु भन्नुहोस्, अहिलेसम्म प्रभु येशू मसीहसँग उहाँको रगतको करारमा आएर तपाईँले कति खेप चुक्नुभयो लु भन्नुहोस्? लाख लाखचोटि चुक्नुभयो कि भएन? In fact if you are honest enough to say you have miserably failed. तपाईँ चाहिँ इमान्दारी भएर भन्नु पऱ्यो भने चाहिँ तपाईँ चाहिँ साँच्चै नै एकदम तपाईँ दयनीय प्रकारले चुक्नुभयो कि भएन? पुरानो नियमअनुसार हो भनेदेखि के हुन्थ्यो? यसरी चुक्यो भने श्रापित हुन्थ्यो, उठ्नै सक्दैन थियो, इन्भ्यालिड भइहाल्थ्यो। त्यसले गर्दा कोही पनि उठ्न सकेन, कोही पनि धर्मी हुन सकेन। तर तपाईँ हजारौँचोटि लाखौँचोटि चुक्दाखेरि पनि प्रभु येशू मसीहले दाम तिरेको तिरेकै गर्नुभयो। प्रभु येशू मसीहको अनुग्रह गयो, प्रभु येशू मसीहको प्रेम गयो, पवित्र आत्माको खर्च भयो। प्रभु येशू मसीहले अनेकौँ प्रकारले तपाईँको निम्ति रगतको छिड्काउ दिएर तपाईँलाई उकासेको उकासेको गर्नुभयो। त्यति मात्रै होइन, परमेश्वरको छेउमा जहिले 100%, 24/7 भन्छ नि, 24/7 भनेको 24 घन्टा सातै दिन तपाईँको निम्ति अन्तर्विन्ती गरेको गरेकै, अन्तर्विन्ती गरेको गरेकै, अन्तर्विन्ती गरेको गरेकै। हिब्रूको किताब 7 अध्यायको 25 पद पढ्नुहोस् त। त्यसरी पो थामिएको त हामी त। हामी प्रभु येशू मसीहमा रमाएर एउटा प्रभुको निम्ति गीत गाउनुपर्छ पर्दैन भन्नुहोस्? कि बोरिङ हुँदा गाडीमा गीत लाउने हो भन्नुहोस्? प्रभु येशू मसीहको निम्ति एउटा गीत गाइदिनुपर्छ हामीले, हो। लु पढ्नुहोस् त, मैले हिब्रू 7:25 पद।
यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ।
उहाँद्वारा आउँछन् गर्न सामर्थ्य हुनुहुन्छ, तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न। देख्नुभयो, सधैँ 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 त कस्तो अचम्म कुरा हो त। त्यसले गर्दा नयाँ करारमा भएको विश्वासीलाई चाहिँ उत्तम बाचाको विश्वासीहरू भन्छ, उत्तम, एकदमै राम्रो भन्छ। हामी राम्रो भएर होइन, तर हाम्रो प्रभु येशू मसीह राम्रो भएर, हाम्रो प्रभु येशू मसीहले दाम तिर्दिएर, हाम्रो प्रभु येशू मसीहको प्रेम त्यस्तो खालको भयङ्कर प्रेम, अनन्तकालीय प्रेमले प्रेम गरेको। त्यसले गर्दा यो चाहिँ भयो प्रभु येशू मसीहले घरिघरि दाम तिरेर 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 उकासेको। तर सुन्नुहोस्, तर त्यो अपराधी जुन चाहिँ छ नि, अपराधीलाई मैले पर्चा राखेर उकासेँ, मैले नोकरी राखेर उकासेँ भन्दैमा अपराधीले आ छँदैछ, नोकरी राख्ने मान्छे छँदैछ, पर्चा राख्ने मान्छे छँदैछ, गरिन्छ नि घरिघरि बदमास उकासी त हाल्छ भन्ने हो। राम्रो सुन्छ त्यो? सुन्दैन। बदमास गरिहाल्यो भने पनि उकास्छ त्यो पर्चाले, जरिमाना बसेको छ, जमानी बसिरहेको छ। तर हाम्रो कमसेकम के बुद्धि आउनुपर्छ भने चाहिँ, प्रभु तपाईँले यस्तो जरिमाना मेरो निम्ति जमानत बसेर तपाईँले मेरो निम्ति मध्यस्थ बनेर यस्तो गरेको रहेछ, मलाई पनि अलिकति प्रौढताको ज्ञान, अलिकति बढेको मान्छेको ज्ञान दिनुहोस् न, जसले गर्दा तपाईँको ढुकुटी, तपाईँको धनराशिमा चाहिँ खर्च ज्यादा नहोस्, अलिकति पाप नगरिकन एकखेप जेल गइसकेको मान्छे सप्रिनुपर्छ पर्दैन भन्नुहोस् न। अब पर्छ नि त जेल गइसकेको मान्छे हो।
त्यति चाहिँ अलिकति होस आयो भने हामी प्रभु यीशु मसीहको अनुग्रहलाई, प्रभु यीशु मसीहको पवित्र आत्मालाई, प्रभु यीशु मसीहको वचनलाई त्यति साह्रो हामी लापरवाह चाहिँ गर्न छोड्छौँ। त्यो चाहिँ राम्रो हो। तरै पनि खपेको खपेकै गर्नुहुन्छ, किन मलाई थाहा छ नि त, लुते हुँदा हुँदै प्रेम गरेको, लुते हुँदा हुँदै एग्रिमेन्ट गरेको भने जानी जानी यसले यस्तो मलाई लात लाउँछ र पनि म यसलाई प्रेम गर्छु भनेर प्रेम गरेको हो। त्यो त प्रभु यीशु मसीहको दुईवटा टाइटल बुझ्नुभयो, एउटा मध्यस्थ भन्नुहोस् त, मिडिएटर भन्नुहोस् त, अर्को चाहिँ स्योरिटी भन्नुहोस्, जमानी भन्नुहोस्। भनेपछि हामी कति भाग्यमानी हो। यस्तो पुरानो नियममा थिएन। अब यत्रो फेसिलिटी हुँदा हुँदै त अलिकति अगाडि बढ्नु पर्यो। अच्छा, अब यो चाहिँ हाम्रो खुसीको कुरा। अब हामी एउटा गीत गाइदियौँ न हाम्रो प्रभु यीशु मसीहले, हाम्रोमा त केही त छैन। अहिले छामछाम छुमछुम गऱ्यो भने कसैकोमा 600सम्म होला, कसैकोमा 1500सम्म पनि होला होइन, कसैकोमा 17-18 रुपियाँसम्म मात्रै होला, त्यति त हो हाम्रोमा त। एउटा एक एकवटा मोबाइल बोकेको छ, एउटा धोत्रे धोत्रे ब्याग बोकेको छ, त्यति हो हाम्रो। तर हामी एउटा गीत त गाइदिन सक्छौँ, प्रभुले हामीलाई उपकार गर्नुभयो भने। सक्छौँ कि सक्दैन भन्नुहोस्? गाउने कि नगाउने भन्नुहोस्? सबजना गाउने? यति खुसीको कुरा रहेछ। मेरो लागि प्रभुले सब कुछ भोगेको रहेछ। मेरो वकिल, मेरो एडभोकेट, खपेर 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 मलाई लिन आउँछु भनेको छ। मेरो प्रभुले कति धेरै गरेको रहेछ। एउटा गीत त गाउनु पर्यो। र कुन चाहिँ गाउने भन्नुहोस्? सबजना मिलेर छोटो गाउनु। ल 17 नम्बर गाइदिउँ न हामीले जानेको। लु लु बाजा बजाएर गाइदिउँ है। लु 17 नम्बर गाउँ। त्यहाँदेखि हामी अर्को फेरि अलिकति मिटिङ हेर्छौँ नि, समय त गइहालेछ, कति छिटो गर्छ गर्छ। 17 नम्बर लु गाउँ, सबजनाले गाउँ है, मन खोलेर गाउँ। लु स्तुति हो प्रभुको जय जयकार, स्तुति होस् प्रभुको जय जयकार। भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको, कलवरी भनिने ठाउँमा उनी टाँगिएको। हात पाउला शरीर उनको चोटै चोटले पूर्ण थियो। हात पाउला शरीर उनको चोटै चोटले पूर्ण थियो। मैले जाने ती सबै कार्य धेरै अधर्म हो। मैले जाने ती सबै कार्य धेरै अधर्म हो। स्तुति होस् प्रभुको जय जयकार, स्तुति होस् प्रभुको जय जयकार।
ल अब हामी अर्को अलिकति खण्ड हेरौँ प्रार्थनाको, किनभने 8 बजिसक्यो। म 15 मिनटभन्दा अगाडि ज्यादा पनि 10 मिनट मात्रै लिन्छु। लु मैले 10 मिनट भने 10 मिनट, त्यहाँबाट प्रभुको सेवकले एक दुईजनालाई प्रार्थना गर्ने अनुमति दिनुहुन्छ। परमेश्वरले मान्छे जातिको हाम्रो सबै हेर्नुहोस् न, दाहिने देब्रेपट्टि कान छ, दुईवटा कान हो। यो कान यसो हेर्दाखेरि किन यस्तो खालको यसो ल्याफ्र्याक्क परेको यस्तो बनाएको होला होइन? यसो अब नाकको के भन्छ प्वाल जस्तो मात्रै यसो बनाइदिएको भए हुन्थ्यो, तर यसो यो के अब यो के भन्छ कानको बारेमा पढ्नेलाई थाहा हुन्छ, यो कान चाहिँ किन यस्तो खालको च्याउ च्याउ टाइपको बनाएर यस्तो बनाएको, घेरा घेरा किन भएको, यस्तो हामी बुझ्दैनौँ। यो अब यो परमेश्वरलाई सोध्नुपर्छ भोलि पर्सि माथि गएर। तर जे होस् बाइबलले भन्छ परमेश्वर जसले कान बनाउनु भयो भनेको छ। अब आँखा नाक मुख छोडेर अहिले कानको मात्रै अलिकति हेरौँ न। आउनुहोस् त भजनको किताब 94 अध्यायमा, भजनको किताब 94 अध्यायको 9 पद कसैले पढिदिनुहोस् न।
जसले कान लगाउनु भयो,
जसले कान लगाउनु भयो अथवा बनाउनु भयो,
के उहाँले सुन्नु हुने छैन र?
यता हेर्नुहोस् न। अब त्यसले गर्दा यो कान किन बनाएको, कानको फङ्सन अथवा काम के हो, उहाँले यो कानको बारेमा विस्तृत प्रकारले बुझेर, अब हेर्नुहोस् यहाँभित्र जाली छ अरे, के छ अरे, अब यो बोल्ने बित्तिकै सट्टै यहाँ जान्छ, जाने बित्तिकै ब्रेनसँग कनेक्टेड भएको छ, अनि यो कानले अद्भुत कामहरू कुरा गर्छ, अनि कानले मात्रै पनि आवाज सुनेर को मान्छे आयो भनेर ठिम्याउन सक्छ, हो त्यस्तो खालको कान। अब यो कान बनाउने परमेश्वरले चाहिँ एउटा उद्देश्य राखेर कान बनाएको छ। सुन्नुहोस् है, हाम्रो कान जुन चाहिँ छ नि, यो दुईवटा कान, अब हाम्रो मात्रै होइन उहाँको पनि कान छ भन्छ बाइबलले। पहिला पत्रस 3 अध्यायको 12 पदमा भन्छ, उहाँले पनि हामीले जसरी कानले सुन्छौँ, कानको काम छ, त्यस्तै प्रकारले उहाँले पनि कुन चाहिँ क्रिस्चियनले प्रार्थना गर्छ होला, कसले मलाई धन्यवाद चढाउँछ होला भनेर चाहिँ कान खुल्ला राखेर सुन्नुहुन्छ अरे। हेर्नुहोस् न, यो कुरा विश्वासीलाई थाहा छैन। पृथ्वी तलमा परमेश्वरले मान्छे जातिलाई यस्तो खालको प्रिभिलेज, सुअवसर, एउटा सौभाग्य दिएको छ, उसले पृथ्वी तलमा बसेर स्वर्गको परमेश्वरसँग बात मार्न सक्छ। त्यस्तो फेसिलिटी हुँदा हुँदै पनि प्रेयरको हेबिट, प्रार्थनाको आदत धेरैले बसालेको हुँदैन। प्रार्थना त्यस्तो राम्रो चिज हो। विचार गर्नुहोस् न, हामी जस्तो मान्छेले प्रार्थना गर्दा उहाँले प्रार्थना सुन्नुहुन्छ भनेर भन्छ। कस्तो राम्रो कुरा हो। लु पहिला पत्रस 3 अध्यायको 12 पद पढ्नुहोस् त।
किनभने प्रभुका आँखा धर्मीहरूमाथि लागेका हुन्छन् र उहाँका कान उनीहरूका प्रार्थनाहरूतिर खुला भएका हुन्छन्।
प्रभुका आँखा अनि देख्नुभयो, धर्मीजनको प्रार्थना सुन्नको लागि चाहिँ खुला राख्नुहुन्छ। हो, कति राम्रो एउटा सुअवसर हो यो, सुअवसर, एउटा प्रिभिलेज हामी क्रिस्चियनले, हामी प्रभुको छोराछोरीले परमेश्वरलाई कानसम्म हाम्रो प्रार्थना पुर्याउने, प्रभुले सुन्ने, अनि सुन्नुभन्दा अगाडि फेरि बिचमा त्यसलाई राम्रो प्रकारले सुनिदिएर बुझिदिएर परमेश्वर कहाँ पुर्याउने प्रभु यीशु मसीह पनि बिचमा बस्नु भएको छ। कस्तो राम्रो कुरा हामीले पाएका छौँ। त्यसले गर्दा यो कुरालाई अलिकति गहिराइमा बुझ्यो भने मात्रै प्रार्थना गर्न मनपर्छ। अनि यो कान दिने परमेश्वरले प्रार्थना, उहाँ हाम्रो प्रार्थनालाई सुन्नको लागि उहाँले पनि कान खुल्ला राख्नुहुन्छ। तर यो दुईटा कानको बिचमा चाहिँ क्रिस्चियनलाई पनि थाहा हुनुपर्छ, परमेश्वरले भनेको वचनअनुसार केही केही भयो भने चाहिँ फेरि उहाँको कानसम्म पुग्दैन त्यो कुरा। जस्तो मानिलिनुहोस्, तपाईँको मोबाइलमा थुप्रैजनाको नाम सेभ गरेको छ, कतिजनाको तपाईँ ठ्याक्कै उठाउनुहुन्छ एकैतालमा, कतिजनाको होस् अहिले त्यो भएको छ कि छैन भन्नुहोस्, सबैको उठायो भने त टाइम पनि हुँदैन। कतिको त ठ्याक्कै उठाइन्छ, कतिको त ए मान्छे त अहिले होस् भनेपछि केही गडबड छ क्या, समथिङ। त्यो गडबडले गर्दा हामी त्यो फोन रुचाउँदैनौँ क्या, त्यो मान्छेको यसो राख्छौँ, आउन त आइपुग्यो तर हामी त्यति खुसी भएर मजाले त्यो फोन उठाउँदैनौँ क्या। त्यस्तै प्रकारले हामी र परमेश्वरको बिचमा यति राम्रो लाइन त छ, तर कोही कोही बेला केही भयो भने उहाँले त्यो फोन उठाउनुहुन्न क्या। अब जस्तो बुढाबुढी अलिक डिस्कस पऱ्यो, बुढा अर्को कोठामा गएर प्रार्थना गऱ्यो भने परमेश्वरले भन्नुहुन्छ, छ्या डिस्कस परेर आएको है मान्छे। पहिला पत्रस 3 अध्यायको 7 पद पढ्नुहोस् त, त्यतिले पनि रोकिन्छ भन्छ प्रार्थना। पहिला पत्रस 3 अध्यायको 7 पद, डिस्कस परेपरि के प्रार्थना गरेको होला, म उठाउँदिनँ हो यसको त भन्नुहुन्छ, भनिहाल्नुहुन्छ परमेश्वर। लु पढ्नुहोस् त लु।
यही प्रकारले हे पतिहरू, पत्नीलाई कमजोर पात्र सम्झी साथै जीवनका अनुग्रहका साझा हकदार सम्झी उनीहरूलाई आदर गर्दै बुद्धिमान साथ उनीहरूसँग बस र तिमीहरूका प्रार्थनाहरू नरोकिएका हुन्।
हेर्नुभयो, कमजोर छ बुढी भन्दैमा अलिकति हेप्यो भने पनि प्रार्थना जाँदैनस्, रोकिहाल्यो। त्यो त यो कुरालाई मेन्टेन गर्ने हो भने चाहिँ पक्का परमेश्वरसँग एकदमै जति बेलै अन्तर्वार्ता भइरहेको, प्रार्थना भइरहेको भने चाहिँ हामीले हाम्रो बिचमा बाधा विघ्न आउने कुराहरू हटाउनु पर्यो, सजिलो छ। यति त हामी बुझ्न सक्छौँ नि, के कुराले रोकिन्छ, परमेश्वरलाई के कुरा मन पर्दैन त्यो कुरा यसो पन्छायो भने चाहिँ फेरि प्रार्थना टक्कै सुनिहाल्नुहुन्छ। यस्तो मिठो हुन्छ त प्रार्थना सुन्न थालेपछि त मान्छे पल्किन्छ, क्रिस्चियन पल्किन्छ। त्यहाँबाट त इन्टु मिन्टु भन्छ नि, इन्टु मिन्टु हुन्छ परमेश्वरसँग। त्यहाँबाट अलिकति समय निकाल्यो कि त प्रार्थनामा बसिहाल्छ, अलिकति समय निकाल्यो त प्रार्थना गरिहाल्छ, गाडीमा चढ्ने बित्तिकै प्रार्थना गरिहाल्छ, यताउता जाँदा पनि उसको मन परमेश्वरलाई प्रार्थना गरिरहेको हुन्छ। हो यो कुरा। त्यसले गर्दा अहिले चाहिँ हामी अब यो सेवा छ, यो सेवाको लागि प्रार्थना गर्छौँ हो, एक दुईजनाले कतिजनाले गर्नुहुन्छ। अनि यो प्रार्थना चाहिँ एका दोस्रोलाई सहायता पुर्याउने प्रार्थना हो। त्यो त पावल जस्तो आउनुहोस् न, प्रेरितको किताब 9 अध्यायमा आउनुहोस् त, उसले फर्स्टमा ऊ जस्तो मान्छे, घमण्डी मान्छेले पनि सबैभन्दा पहिला चाहिँ उसले प्रार्थना गर्यो अरे हो। यहाँनिर 9 अध्यायको 6 पदमा पढिदिनुहोस् अनि 11 पदमा पढिदिनुहोस् न।
अनि उसले थरथर काम्दै र अचम्मित हुँदै भने, हे प्रभु, म के गरौँ? तपाईँ के चाहनुहुन्छ?
अनि
अनि प्रभुले उनलाई भन्यो, उठ र त्यस सहरमा जाऊ, अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ।
किन
अनि प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा भन्ने सडकमा जाऊ, अनि यहूदाको घरमा सावल नाम भएको टार्ससको एकजना मानिसको विषयमा सोधपुछ गर, किनभने हेर, ऊ प्रार्थना गरिरहेछ।
भन्नुभयो? त्यो सुन्नुहोस् है, प्रार्थना नगरिकन चाहिँ परमेश्वरको कानमा प्रार्थना नपुर्याई चाहिँ केही पनि हुनेवाला छैन है। सबजना सुन्नुहोस्, यो अब आइतबारसम्म मिटिङ छ, हेर्दा मात्रै एउटा सानो मिटिङ देखिन्छ, थुप्रो कुराको यसमा के भन्छ म्यानेजमेन्ट चाहिन्छ हो। त्यसले गर्दा यो नसोच्नुहोस् कि यो भइहाल्छ भनेर, होइन हो। तपाईँले प्रार्थना गर्नुभयो, तर आज पनि हामीलाई अब भेला भएर प्रार्थना गर्न दरकार छ। त्यसलाई एका दोस्राको प्रार्थना, हाम्रो लागि प्रार्थना गर भनेर पावल जस्तो तेस्रो स्वर्गमा पुगेको पावल के भन्छ, पावल जस्तो मान्छेले पनि पहिला थेसलोनिकी किताब 5 अध्यायको 5 पदमा हाम्रा लागि प्रार्थना गर भन्छ। अलि त्यसले गर्दा यहाँ लामो लामो प्रार्थना गर्नु पर्दैन। घरमा गएर प्रत्येक मसिनो जवानहरू सबैले प्रभु यो 4 दिनको मिटिङ छ, हामीलाई यो विषयमा चाहिँ सहायता गरिदिनुहोस् भनेर छोटो छोटो घरमै पुगेर प्रार्थना गर्दा पनि हुन्छ, सुनिहाल्नुहुन्छ हो। तर यति चाहिँ याद गर्नु पऱ्यो, सानो कुराले पनि प्रार्थना चाहिँ अड्किन्छ है। यति चाहिँ कुरा ध्यानमा राख्नु पऱ्यो। लु पहिला थेसलोनिकी किताब 5 अध्यायको 25 पद पढिदिनुहोस् त। लु के भन्दो रहेछ?
हे भाइहरू हो, हाम्रो निम्ति प्रार्थना गरिदेऊ।
हे भाइहरू, हेर्नुहोस् त बिचरा पावलले पवित्र आत्मामा भएर हाम्रा लागि के गरिदियो भन्यो? प्रार्थना। प्रार्थना गर्नुपर्छ है सबैले। भरे घरमा गएर पनि अहिले गर्न सक्नु भएन भने घरमा गएर छोटो छोटो प्रार्थना गर्नुहोस्, प्रभुले सुन्नु नै हुन्छ। अर्को कुरा, तपाईँहरूले प्रार्थना गर्नुभयो हो, अनि म यहाँ आएँ, फेरि मैले तपाईँहरूलाई देख्न पाएँ हो। नभए यो हामी बजारतिर भेट हुनु अर्कै कुरा हो, न यो प्रकारको मिटिङमा फेरि फेरि भेट हुनुको लागि, एका दोस्राको अनुहार हेर्नको लागि पनि प्रार्थनै गरेको हुनुपर्छ भन्छ। किनभने अनुहार भन्नाले एका दोस्रोलाई भेट्नु, उत्साहित हुनु, एका दोस्राको अनुहार हेरेर अपि तिमी ठिकै रहेछौ भन्नु, अनि वचन सुन्न पाउनु, वचन सुनाउनु, सँगै बसेर खानु, यो पनि एउटा ठुलो अवसर हो। यसको लागि पनि हामीले प्रार्थना गरेको हुनुपर्छ। गर्नु भएर नै हामी भेटघाट हुँदैछ। त्यसले गर्दा यो कुरा पहिला थेसलोनिकी किताब 3:10 पदमा लेखेको छ। पढ्नुहोस् त, सबले बाइबल पल्टाउनुहोस्। पहिला थेसलोनिकी किताब 3 अध्यायको 10 पद सकिहाल्छ, मैले एक दुईवटा मात्रै बताउँछु।
तिमीहरूको अनुहार देख्न पाऊँ
तिमीहरूको अनुहार देख्न पाऊँ
र तिमीहरूको विश्वासमा जे घटी छ सो पुरा गर्न पाऊँ भनेर रात दिन खुबै प्रार्थना गरिरहन्छौ।
घटी छ पाऊँ भनेर देख्नुभयो बिचरा पावललाई हेर्नको लागि कति साह्रो पावल कहिले आउँछ र प्रभुको वचन सुनाउँछ भनेर उनीहरूले प्रार्थना गरे अरे। भनेपछि एका दोस्रा हामी आत्मिक प्रकारले मिटिङमा भेट भएर एका दोस्राको अनुहार हेर्न उत्साहित हुनको लागि प्रार्थनाको जरुरत रहेछ। एक अर्को कुरा, प्रार्थना चाहिँ कसरत, मेहनत भनेको छ, सजिलो छैन प्रार्थना। अघि मैले भने नि, तपाईँ प्रार्थना मात्रै गर्न बस्नुहोस्, विभिन्न प्रकारको आक्रमण गरिहाल्छ। मैले भने पैसा गन्ती गर्न बस्नुहोस्, निन्द्रा लाग्दैन, प्रार्थना गर्न बस्यो निन्द्रा लागिहाल्छ। यो कुरा त्यता यो चाहिँ अङ्ग्रेजीमा यसलाई लेबर भनेको छ। सबैजना भन्नुहोस् त के अरे? लेबर भनेको एकदमै दुःख गर्ने कुरा अरे। त्यसले गर्दा अलिकति समय छुट्याउनुपर्छ। जहिले पनि एउटा प्रार्थना मान्छे अलिकति समय चाहिँ जसरी पनि छुट्याउनुपर्छ, निकालिहाल्नुपर्छ। त्यता यो कुरा कलसी 4:12 पदमा लेखेको छ। मेहनत भन्ने कुरा शब्द त्यहाँ पाउनुहुन्छ। मेहनत है यो चाहिँ। त्यसले गर्दा हामी अलिकति अहिले वचन सुन्दाखेरि अर्कै मजा आउँछ, प्रार्थना गर्न थालेपछि कतिजनालाई बोरिङ हुन्छ, तर आफूलाई जबरजस्ती राखेर भए तापनि प्रभुको प्रेमलाई सम्झेर हामी प्रभुसँग बात मार्नुपर्छ। पढ्नुहोस् त,
परमेश्वरको सारा इच्छामा तिमीहरू सिद्ध र पूर्ण भएर उभिन सक भनेर तिमीहरूका निम्ति तिनी सधैँभरि प्रार्थनाहरूमा घोर परिश्रम गर्छन्।
इच्छामा भनेर तिमीहरूका निम्ति परिश्रम मात्रै लेखेको छैन सर, घोर परिश्रम भन्नुहोस् त। वार हो नि त, वार, वार है यो, वार लडाइँ हो। त्यो त विश्वासी मसिनो जवानहरूलाई म जहिले भन्छु, प्रार्थना चाहिँ घोर परिश्रम गर्नुपर्छ, प्रार्थनाद्वारा मात्रै सबै कुरा हुन्छ यो कुरा। अब अर्को कलसी 4:3 पदमा प्रार्थना गऱ्यो भने मात्रै रहस्य पनि बुझिन्छ भन्छ। पढ्नुहोस् त, घोर परिश्रम अरे, हो, एका दुसराको अनुहार हेर्न पनि प्रार्थना अरे, हाम्रो लागि सहायता गर न भन्दैछ। कति राम्रो राम्रो कुराहरू पढ्नुहोस् त लु छिटो छिटो।
साथै हाम्रा निम्ति पनि प्रार्थना गरिरहो र ख्रीष्टको रहस्य बताउनका निम्ति परमेश्वरले हाम्रा लागि वचन सुनाउने ढोका खोलिदिउन्।
गरिरहो, बताउनको निम्ति हाम्रा लागि खोलिदिउन्,
यसैका निम्ति म बाँधिएको छु पनि, र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै यसलाई प्रकट गर्न सकूँ।
बाँधिएको छु पनि, बोल्नुपर्ने हो। अब यो यहाँ अहिले भन्यो रहस्य पनि प्रकट हुन्छ प्रार्थना गऱ्यो भने। सानो लामो लामो प्रार्थना गर्नु पर्दैन, छोटो छोटो प्रार्थना। अब दुईवटा भर्स मात्रै पढ्छु। त्यसले गर्दा अब यो सेवामा सबैको आफ्नो आफ्नो के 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 जिम्मेवारी पनि छ। अब तपाईँहरूले कतिले त कति दिनदेखि गर्नुहुँदैछ, त्यो एका दोस्राको गिफ्ट, एका दोस्राको प्रभुले दिएको दानलाई पनि यताउता चलाउनको लागि पनि प्रार्थना गर्नुपर्छ। प्रार्थना नगरिकन तपाईँलाई दाजुभाइले भन्नुहोस् त, भात बाँड्ने कामको लागि पनि पवित्र आत्माले भरिएको मान्छे हुनुपर्छ भनेर कहाँ लेखेको छ? भात बाँड्ने काम, भात बाँड्ने काम, दाल बाँड्ने काम त कुनै लाटाले पनि पाकेको भात त बाँड्छ त। तर बाइबलको वचनअनुसार चाहिँ भात बाँड्ने काम र दाल बाँड्ने काममा पनि पवित्र आत्माले भरिएको हुनुपर्छ भन्छ। कहाँ छ लु भन्नुहोस् दाजुभाइहरूको पालि। प्रेरितको किताब 6 अध्याय भन्नुहोस् त। भात र दाल बाँड्ने काममा पनि आत्माले भरेको मान्छे खोज्यो। सुन्नुहोस् न यता, अब मैले त धेरै कन्भोकेसन देखेँ त, गान्तोकमा देखेँ, कालिम्पोङमा देखेँ होइन। हामी पहिला पहिला के गर्थ्यौँ यता हेर्नुहोस् त, छोरीहरूले मलाई हेर्नुहोस् यता, दाजुभाइले पनि हेर्नुहोस्, हामीलाई चाहिएको भात बाँडिसक्नु हो। कति बेला 9:30-10 बजीभित्र त भात बाँडिसक्न पाए हुन्थ्यो भन्ने। अनि म पनि भातको इन्चार्ज थिएँ होइन, कार्पेटको इन्चार्ज, भातको इन्चार्ज। अनि एकदम जतिसक्दो जवान केटाहरूले भात बाँड्छ भन्ने हाम्रो विचार थियो। अनि हामी चाहिँ लाउँथ्यौँ जवान केटाहरूलाई, के को भात बाँड्थ्यो? भात त बाँड्दो रहेछ कि दाल बाँड्दो रहेछ। तर सुन्नुहोस् है, भात बाँड्दा बाँड्दै दाल बाँड्दा बाँड्दै खालि केटीहरू हेर्दै हिँड्दछ। आदर भयो कि अनादर भयो? अन्त पछाडि हामीले चाल पाएको। त्यसले गर्दा भात बाँड्ने मान्छे पनि आत्माले भरेको, दाल बाँड्ने मान्छे पनि आत्माले भरेको छ भने मात्रै त्यो एरिया हिँडेर आउँदा ऊ सतर्क भएर निस्केर आउँछ, नभए त्यसले काम बिगार्छ। त्यसले गर्दा मान्छे कस्तो दुष्ट पो हुन्छ त। त्यसले गर्दा छोरीहरू याद गर्नु, छोराहरू याद गर्नु, ससानो कुरामा पनि एकदमै सेन्सिटिभ आत्माले भरेको मान्छे चाहिन्छ। प्रभु म गल्ती नगरी कुनै कुरामा तपाईँलाई चित्त नदुखाई म यो काम गर्न सकौँ भनेर हामीले प्रार्थना गरेको हुन्छ। दोस्रो कोरिन्थी 8:4 पद पढिदिनुहोस्। दोस्रो कोरिन्थी 8:4 पद सकियो, मैले बन्द गरेँ नि त्यही।
यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा।
दोस्रो कोरिन्थी 8:4 पद हो।
यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी बिन्ती गरे।
काममा हुनुहोस्। अब जे होस्, त्यहाँनिर मैले भन्न चाहेको चाहिँ पवित्र जनहरूको सेवामा हो यो दान ग्रहण गर्नुहोस् भनेको चाहिँ, हे प्रभु मेरो गिफ्ट जो पनि छ, चाहे खुर्सानी बाँड्ने होस् कि नुन बाँड्ने होस् कि कार्पेट उठाउने होस् कि जेसुकै होस्, प्रभु तपाईँलाई यो दान मन परोस् भनेर एकदमै हामीले प्रभुलाई प्रार्थना गरेर मात्रै गर्नुपर्छ, यति मात्रै। त्यसले गर्दा अब यो चाहिँ बुझिहाल्नुभयो, प्रार्थना भन्ने कुरा कति राम्रो चिज हो, यसलाई हामीले सदुपयोग गर्नुपर्छ। अनि यो चाहिँ एउटा प्रिभिलेज हो, राम्रो सुअवसर हो परमेश्वरको कानमा प्रार्थना पुर्याउने। प्रार्थना गरिबस्नुहोस् कि, सुन्नुहोस् है, कुनै विषयको लागि प्रार्थना गरिबस्नुहोस्, समयमा उत्तर आउँछ, हरेस खानु हुँदैन कहिले पनि। अनि प्रार्थना प्रभुले सुन्नुहुन्छ, तर प्रार्थना सुन्ने बित्तिकै तत्काल उत्तर पनि दिइहाल्नु हुँदैन। त्यसले गर्दा संसारमा त्यो बुझ्नको लागि ट्राफिक लाइटमा हाम्रो पहाडमा त हुँदैन, मधेसतिर जाँदाखेरि तीन किसिमको बत्ती बल्छ। हरियो बल्यो भनेपछि जाऊ एन्सर भनेको, पहेँलो बल्यो भनेको के भनेको, एकछिन पर्ख है भनेको, पर्खिने प्रार्थना पनि हुन्छ। रातो बल्यो भने नानीहरू भने त के भने रातो बल्यो भने अहिले आउँदैन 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 भनेको। त्यो त रातो बल्ने बित्तिकै हुँदैन भने जान्छु गडम गुडम भने फाइन लाग्छ लाग्दैन। त्यो रातो बल्दा थामिन सक्नुपर्छ, पहेँलो बल्दाखेरि एकछिन पर्खिन सक्नुपर्छ, हरियो बल्दा मात्रै जानुपर्छ। यो प्रभुको पनि तिनवटा भाषा हुन्छ। ल, प्रभुले हामीलाई सहायता गरेका हुन्।